जापानमा हाल कायम आपतकालीन अवस्था निर्धारित समय यानि कि यही 20 तारिकबाट खारेज गरिनु भएको छ। बुधबार साँझ सरकारवालाहरूसँगको बैठकपछि प्रधानमन्त्री योशिहिदे सुगाले हाल आपतकाल कायम 10 प्रान्त मध्ये ओकिनावा बाहेकका 9वटा प्रान्तहरूमा कायम आपतकाल यही 20 तारिकबाट रद्द गर्नेतर्फ गृहकार्य गरिएको बताएका हुन्। यसबारे आज साँझ प्रधानमन्त्री सुगाले अर्थतन्त्र पुनरुत्थान मन्त्री निशिमुरा तथा स्वास्थ्य मन्त्री तामुरासँगै अन्य सरकारवालाहरूसँग एक विशेष बैठक गरेका थिए। उक्त बैठक पश्चात सरकारले आपतकालीन अवस्था हटाउने निर्णयमा पुगेको देखिएको छ। यद्यपि यसबारे भोलि विज्ञहरू सम्मिलित बैठकमा प्रस्तुत गरी त्यसबाट प्राप्त हुने सुझावका आधारमा औपचारिक निर्णय गरिनेछ। हालको प्रारम्भिक जानकारी अनुसार ओकिनावा बाहेकका 9वटा प्रान्तहरू Tokyo, Osaka, Hyogo, Kyoto, Fukuoka, Hokkaido, Aichi, Okayama र हिरोशिमामा आपतकालीन अवस्था हटाइनेछ। आपतकालीन अवस्था हटे तापनि Tokyo, Osaka, Kyoto, Hyogo, Fukuoka, Hokkaido र आइचीमा भने जुलाई 11 तारिकसम्मका लागि अर्ध आपतकालीन अवस्था कायम राखिनेछ। ओकिनावामा भने जुलाई 11 तारिकसम्म आपतकाल नै थप गरिनेछ। यसका अलावा हाल अर्ध आपतकाल कायम साइतामा, चिबा, खानागावा, मिए र गिफुकेन मध्येमा मिए र गिफुकेनको अर्ध आपतकाल यही 20 तारिकबाट हटाइने र बाँकी रहेका प्रान्तहरू चिबा, साइतामा र खानागावामा भने जुलाई 11 तारिकसम्म लम्ब्याउने तयारी गरिएको बताइएको छ।